सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। गाइस, आज चाहिँ दसैँको टिकाको दिन रहेको छ। टिकाको दिन आज चाहिँ एकदम पानी परिरहेको छ कि हेर्न सक्नुहुन्छ, बादल लागेको, सिमसिम पानी परिरहेको छ। म चाहिँ यहाँ किन आएको भन्दा देख्न सक्नुहुन्छ, घाँस काट्न आएको। यो म मात्रै होइन, मम्मी र म कच्चा। मम्मी चाहिँ अहिले वस्तुलाई खोलिहाल्दै हुनुहुन्छ। हाम्रो गाडीहरू हेर्नुहोस् गाइस, दुई दुईवटा ट्रक, एउटा स्कर्पियो। गाइस, दसैँको दिन पनि हामीलाई सुर्ता छैन, घाँस काट्नु परेको छ। हिजो घाँस काट्न पाएनौँ, हिजो बेलुकादेखि पानी परेको, 3-4 बजीदेखि पानी परेको, अहिलेसम्म पानी परिरहेको। सिमसिम दसैँ पनि के रमाइलो होला र त्यस्तै पानी परिराख्यो भने। अब चाहिँ म गाइस ढिला नगरी घाँस काट्नतर्फ लाग्छु, अनि त्यसपछि हजुरहरूलाई म दसैँको भ्लग देखाउँछु, हेरिरहनु होला। सो गाइस, हामीले चाहिँ यहाँनिर टिका सिका लगाइसक्यौँ दसैँको।
छैन, सबै यिनीहरूले हालिदिने हो।
टिका लाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ फोटो सेसन चल्दैछ। यता चाहिँ मैले टिका पनि लगाइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो घरमा यति धेरै मान्छेहरू हुनुहुन्छ। फेरि अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ, तर पानी चाहिँ परेको छैन। हेर्न सक्नुहुन्छ। टिका लगाएर फोटो सेसन पनि गरिसक्यौँ अनि खाने कार्यक्रम भइरहेको छ। म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला, म चाहिँ यहाँ कागती टिप्न आइरहेको छु। कागतीको बोट हेर्न सक्नुहुन्छ, कस्तो अबे कस्तो कार्य कति टिप्ने हो भन्ने मलाई केही पनि थाहा छैन। कागती हेर्न सक्नुहुन्छ, लठरम्मै फलेको रहेछ। गाइस, हाम्रो दसैँ एकदम रमाइलो भयो। सबैजना आउनुभएको छ यसपालि चाहिँ, ठुलबा ठुलमामी, आमा बुबाहरू। अनि चुनार हेर्न सक्नुहुन्छ, यो चाहिँ सुन्तला कागती। यति मात्र टिप्छु मैले चाहिँ है। त्यहाँ माथि हुनुहुन्छ कि सबैजना छतमाथि हुनुहुन्छ। म चाहिँ अनि अब सबैजना खाना खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ कति 4 बजिसक्यो कि यतिखेर टिका लगाइसक्छ। हेलो, कागती दिनुपर्ने हुन्छ हो र। सबजना यहाँ फोटो खिच्दै हुनुहुन्छ अरू पनि। अनि खाना खाँदै कतिचोटि भन्यो त्यो कुरा। उता हुनुहुन्छ ए बेरको पत्तल पत्तल बुबा।
के भन्ने
भयो, स्टार्ट भन्नु है। गाइस, म यहाँ अचार हाल्दैछु।
कसले सुन्यो होला तेरो? म चिसो खाँदैछु।
ह्याप्पी दसैँ दिदी, फर्स्ट टाइम मेरो भ्लगमा। हेलो बोल्नु न।
हेलो, ह्याप्पी दसैँ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ।
सबैजनालाई।
म अनि मेरो भाइ श्रेयसकोबाट।
श्रेयस, हेलो श्रेयस।
धन्यवाद।
गाइस, दिदी चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम आउनुभएको छ।
दर्शन दाई, ह्याप्पी दसैँ।
उहाँ चाहिँ कलकत्तामा बस्नुहुन्छ अनि आज दसैँमा आउनुभएको छ टिका लगाउनुको लागि, टिकाको दिनमा।
दाई, ह्याप्पी दसैँ।
बाई बाई दिदी, happy Dashain.
Bye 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 bye, happy Dashain.
Happy Dashain Sumina. Guys, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु भ्लग मार्फत नै। सबैजनाले भ्लग हेरिदिनु होला। हजुरहरूको दसैँ कस्तो भयो त्यस्तै कमेन्ट गरिदिनु होला। सो गाइस, मेरो यहाँ काम ड्युटी सुरु भइसकेको छ। अनि केटीको भाँडा माझ्ने ड्युटी दसैँमा सबैको यस्तै हुन्छ होइन। अनि मेरो पनि ड्युटी सुरु भइसक्यो। मैले चाहिँ अलिकति चाहिँ अघि नै माझेको छु, अनि यो चाहिँ अलिकति माझ्दैछु। अझै त्यहाँनिर खाँदै हुनुहुन्छ, अब कति माझ्नु पर्ने हो थाहा छैन होइन। के गर्नु, छोरीको कर्म यस्तै हुन्छ, भाँडा माझ्ने, लुगा धुने, यस्तो गर्दा गर्दै जिन्दगी बित्छ गाइस। के गर्नु, यस्तै छ। हजुरहरूले पनि माझ्नु पर्यो होला कोही कोही चेलीबेटीहरूले, के गर्नु होइन, यस्तै हो। गाइस, हामी चाहिँ यहाँ पसल गएर आएको। यहाँ हेर्नु सक्नु, यत्रो झोलाको सामान छ, त्यहाँ देउ छ बिचरा बहिनी। हेर्नु, यस्तो राति छ कि हाम्रो घरको मान्छे कस्तो छ नि कि हिजो अस्ति ल्याउनु पर्छ भने थाहा छैन। यस्तो रिस उठ्ने, राति राति लिन पठाएको छ भने यस्तो।
यस्तो डरलाग्दो बेलामा त्यही पनि हामी त्यो बहिनी र म आएको। सो गुड मर्निङ गाइज, आज चाहिँ टिकाको भोलिपल्ट भइसकेको छ। अनि हामी चाहिँ हिजो टिकाको दिन बिहान 6 बजे, छ होइन कति 3 बजेसम्म नाचगान गर्ने, टिका लगाउने गरेर बस्यौँ। अनि 3 बजे आएर सुतेको है। अघि 6:30 बजे नै उठाएर आउनुभयो क्या मम्मीले। मम्मी र म चाहिँ उठ्यौँ, ड्याडीहरू बहिनीहरू सबजना सुतिरहनु भएको छ। अब हिजोको भ्लग त हजुरहरूले हेरि नै सक्नुभएको थियो, मैले इन्डिङ गर्न पाएको थिइनँ। अब म भोलि आज चाहिँ मावला जाने कुरा छ हाम्रो चाहिँ गाडीमा। अब मावला गएको भ्लग चाहिँ अर्को अर्को भ्लगमा आउँछ, हेर्दै जानु होला। यो भ्लग अलि ढिलो आउन सक्छ किनकि हाम्रोमा नेट छैन गाइज, त्यही भएर डाटा पनि चल्दैन। ओके, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।